ल साथीहरू, अब चाहिँ म पौडिन गइरहेको छु। नेपालकै अहिलेसम्मको सबैभन्दा गहिरो नदी भनेको हाम्रो टिमाई खोलामा। नराख। उयो पत्ताले छोप्यो नि त ऊ क्यामेरा त नि यत्रो बेर त।
छैन।
अँ देखि मैले थापिसकेँ नि। यहाँनिर ड्रोन RKO by Roman Reigns. 1 2 1 2 3 winner two time world champion.
No.
हाम्रो गाउँ चाहिँ उतापट्टि पर्छ, त्यो बाँसघारीले अलिक देखिँदैन। ठिक्क भयो। गुड इभिनिङ गाइस, अहिले चाहिँ साँझको 5 बजिसकेको छ। हामी चाहिँ काम सकेर भर्खर पौडी खेल्न जाँदैछौँ। त्यो बाटो होइन भाइ, यो तल्लो बाटो जानुपर्छ, सिधा भेट्छ। त्यो लङ कट घुमेर त कहिले पुग्नु। आज चाहिँ हामी पौडी खेल्न जाँदैछौँ। हामी खासमा माङसेमी यो भाइ म भएर जाने प्लान थियो, तर माङसेमीको चाहिँ आगो फुक्ने बेला भएर ऊ चाहिँ चुलामा बसिसकेको छ। हामी चाहिँ राँगालाई बाटोमा चढेर भाइ र म चाहिँ लाग्यौँ।
पौडी खेल्नुतर्फ।
घरमा डाइरेक्ट पौडी खेल्नु भन्नु नमिल्ने भएको कारणले गर्दाखेरि घुमाएर माथि एकछिन घुमघाम गरेर आउँछौँ भनेर हामी चाहिँ लाग्यौँ बाँझोखेततर्फ। यो चाहिँ बाँझोखेत गाउँ हो। यहाँनिर अब धान रोपाइ देख्न सक्नुहुन्छ। हाम्रो आकाश यस्तो दामी छ यहाँनिर। यो ठाउँहरू चाहिँ धेरै राम्रो छ।
सिन्चेको
यो चाहिँ बाँझोखेत हो, हाम्रो चाहिँ माथिल्लो झोडा चोक हो। बाँझोखेतभन्दा थोरै दुई गुणा बढी राम्रो छ हाम्रै ठाउँ छ, किनभने त्यो ठाउँमा चाहिँ जन्मेको हामी भएको कारणले गर्दा नै होला सायदै।
अमर बस्ती
भन्दै हामी चाहिँ अब खोलातर्फ भन्दा नि सुरुमा त्यो सिल्ट्याप होइन, अनि त्यतिदेखि चाहिँ पारीमा जाने होइन।
खोलातर्फ लाग्यौँ।
तर यहाँ हेर्नु मन लाग्छ, यहाँ बाटो निस्केको छ भाइ, गाडी कुद्ने भइसक्यो।
टिफर पो छ त।
ल र आमामा, के माटो पार्टीहरूले काम गरेको भनेको होइन के होइन?
हो, दुईटा टिफर छ।
म हेरौँ त साथीहरू, अहिले म एकछिनमा भरे आउँदाखेरि देखाउँछु त्यो चाहिँ। साथीहरू, अब हाम्रो एउटा मिसन चाहिँ के सक्सेस भयो भन्दाखेरि यहाँ हाम्रो पछाडि जानुहुने बहिनीहरू चाहिँ पौडी खेल्दै थियो भने त अघि अमिर भाइहरूले, तर अहिले आएर चाहिँ हामी त्यो ठाउँमा पुग्नुभन्दा अगाडि नै बहिनीहरूले बाटो खाली गरिदिइसक्यो। त्यसको मतलब हामी पुल पारी जानु परेन, हामी पुलवारीमै पौडी खेल्न पाउने भयौँ।
यी
अनि यो चाहिँ हाम्रो झुलुङ्गे पुल साइड भनौँ, यो सानो झुलुङ्गे पुल। अनि यो हाम्रो एकदमै राम्रो दृश्य देखिने ठाउँ पनि हो यो चाहिँ हाम्रो गाउँको। अब चाहिँ हामी बाँझोखेत पार गरेर हामी अर्कै ठाउँमा जाँदैछौँ। यो चाहिँ एकदम सर्टकट बाटो पनि छ।
यो पारी चाहिँ शान्तिनगर हो।
यो पारी, यो खोला पारी सबै शान्तिनगरहरू, यो माटो श्रम संस्कृति पार्टीले बनाएको बाटोघाटोहरू त्यो चाहिँ त्यो अहिले हामी फर्किँदा उयो बाटो आउने प्रयास गरौँ भरे होइन। खोलै खोला, खोलामा पनि चढौँ न आज, थुप्रो भयो होइन। को ए हजुर कुद्न थालिसक्यो, म पनि कुद्छु किनभने हामीलाई जिउ तताउनु छ नि त। अनि म त भुक्लुक्कै उडेर पौडी खेल्नु छ, त्यस कारणले गर्दाखेरि कुद्दैछौँ हामी। झन्डै गयो कम त उडिएन उनी पनि। हैट, लगभग लगभग गन्तव्य आइसकेको छ साथीहरू, मान्छे छैन होला नि। ओइ ओइ झन्डै ठोक्यो। ल साथीहरू, फाइनली हाम्रो ग्रिन रिसोर्ट आइसकेको छ, यही हो भन्दै अब ल अब चाहिँ म पनि तयार भइजान्छ
भाइ त तयारी भइसक्यो। ल भाइले पहिले झक्का हान्नु।
हो। हान्देऊ। कस्तो छ पानी?
पहिला छैन।
चिसो छ?
चिसो छ।
चिसो छ? म चप्पल यहाँ खोल्छु साथीहरू। अब चाहिँ चप्पल खोलखाल गरेर रेडी भइसक्यो। सबैभन्दा मलाई पहिला चाहिँ यहाँ खोलाको दृश्य हेर्नु मन लागेको छ। जे हल्का गलिएर चाहिँ हाम्रो अर्को सिल्टा भनेको चाहिँ उहीँ हो, पारिपट्टि। खोलामा त पानी नै रहेन त। ल अब चाहिँ म पनि पौडेर देखाउँछु साथीहरू। ए आइया, यता खोलासम्म गएको देखाउँ न, अनि त्यसपछि म भिडियो इन्ड गर्छु। ल इन्ड भन्दा नि उयो गर्छु।
के गर्न आँटेको? फोन गर्दै ल क्यामेरा। लास्टै जाडो भयो साथीहरू। आमा भाइले चाहिँ दह चाहिँ जमाएको अरे। ल साथीहरू, अब चाहिँ म पौडिन गइरहेको छु। नेपालकै अहिलेसम्मको सबैभन्दा गहिरो नदी भनेको हाम्रो टिमाई खोलामा। अब चाहिँ उल्टो पौडिँदैछु साथीहरू। ल कानमै पानी पस्छ जस्तो।
यति सङ्लो पानी छ, एलेक्स दादालाई नै देखिन्छ।
ल साथीहरू, तपाईँहरू पनि पौडी खेल्नु मन लाग्यो भने, गर्मी भयो भने हाम्रो ठाउँमा आउन सक्नुहुन्छ। यस्तो दामी पानी छ हेर्नु, यत्रो पौडिँदा खेल्दा पनि धुलो मैलो केही आउँदैन भने चाहिँ कति सफा हाम्रो ठाउँ। ल अब साथीहरू, अब चाहिँ हामी हजुरहरूलाई रमाइलो गर्नको लागि, इन्टरटेन गर्नको लागि हजुरहरूको लागि हामी कुनै गीत गाएर मनोरञ्जन गर्नेछौँ। अनि सबैभन्दा पहिलो गीत चाहिँ हाम्रो भाइले उठाउनेछ, म साथ दिन्छु, फेरि म उठाउँछु, भाइले साथ दिनेछ। लु उठाउ, उठाउ, मै उठाउ, जहिले मै उठाउँछु त।
उठाउनु, तपाईँ उठाउनु, उठाउनु नि आज हेर्नु,
साथीहरू, हामी कस्तो देखिँदैछौँ हौ? राम्रो देखिँदैछौँ हामी? क्यामेरामा भन्दा रियलमा अलिक राम्रो छौँ।
हेर्न सक्नुहुन्छ म भित्रदेखि बाहिर निक्लिन्छु। यो मेरो एउटा कला हो।
हावा जस्तै सकिन सके गाउँ न त ल, हावा जस्तै नै ल।
सुरुदेखि कि
अब म हल्का सुरु इन्ट्रो हान्छु, अनि त्यति हावा जस्तै। के छ तिम्रो मनमा, के छ भनिदेऊ न,
के भनिदेऊ न, के छ मनै
मनै छु कि अरू नै छ, यदि मनै होइन भने भनिहाल।
कि भनिहाल। हावा जस्तै मलाई उड्न मन छ,
उड्न मन छ अल्झाइ नराख,
अल्झाइ नराख, अब तिमीलाई पनि म बिर्सिदिन्छु, मुटु नदुखाइराख,
तिमीलाई पनि म राख, भए जति सबै माया दिए बढी भएछ,
भए जति माया बढी भएछ, अब तिमीलाई नि म
तिमीलाई पनि म बिर्सिदिन्छु,
बिर्सिदिन्छु, मुटु नदुखाइराख,
मुटु राख।
जाउन
बुझाउन खोजे भनिदिए तिम्रै बाहेक
कोही छैन,
मनै छु कि अरू नै छ, यदि मनै होइन भने भनिदिहाल।
यदि मनै होइन भने भनिदिहाल, हावा जस्तै मलाई
हावा जस्तै मलाई उड्न मन छ
अल्झाइ नराख, तिमीलाई पनि म बिर्सिदिन्छु,
अल्झाइ नराख, तिमीलाई पनि म बिर्सिदिन्छु,
मुटु नदुखाइराख,
मुटु राख।
अब हाईमा म हाई उयो तान्छु स्वर होइन, अनि आ भन ल ल।
हावा जस्तै मलाई
तिमीलाई
पनि म बिर्सिदिन्छु
मुटु नदुखाइराख, भए जति सबै
मुटु भए जति सबै माया
बढी भएछ, तिमीलाई पनि म
भएछ। तिमीलाई पनि म बिर्सिदिन्छु
मुटु नदुखाइराख।
मुटु गर्मी भयो, गर्मी भयो।
है गर्मी। अब
गाइस
यता अलिक यता हेर्न, आर्के हाल्नु सक्नु यता अलिक देखिने गरी क्या। ओ पत्ताले छोप्यो नि त ऊ क्यामेरा त नि यत्रो बेर त।
छैन।
अँ देखि मैले थापिसकेँ नि। धन्यवाद साथीहरू। ल अब साथीलाई आर्के हान्न गइरहेको झ्याप्लाक यस्तो हो ल, स्क्रिप्टेड आर्के हो है। यहाँनिर ड्रोन आर्के हो भाइ रोमन रेन्स। सुपरम्यान पनि झन् उडेर अब यता उताबाट पुग्यो, म यता लड्छु यस्तो मलाई।
3 2
अर्को चाहिँ के हान्नु पर्छ? अरू केही छ छैन?
अब फेरि खुट्टा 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 1 2
यो यहाँ आउन जक्सन, यो 1 2 3 गो। यो अर्को ए यो खुट्टा यो कभर गर्नु। 1 2 3 जिते। यो Ken is winner the game. दिदीले हान्दै त तिम्रो स्पेयरमा, तिम्रो स्पेयर हान्यो नि, मैले यस्तो गरेर यस्तो हान्दै क्या दिराम्रो उसको।
फेरि ल 3 2 सुपरम्यान पन्च ल 3
अब यो
सुपरम्यान पन्च।
भयो भयो गीत गाउन एउटा
ए अन्डरटेकर टङ। अब खुट्टा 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 कहाँ गयो?
भयो भयो।
1 Oh my god! What the heck?
Yeah, Slam one, Slam, Superman
Special! Special! No super kick! Superman punch! Oh my
Yeah, Suplex! Suplex!
Super kick! Yeah! Okay!
1, 2, 3. No, no, no. Winner.
हमको जीता है। Suplex, suplex, just 1, 2,
म चाहिँ पुरा घिसार्दै।
DDD cut this. 1 2 1 2 3 winner 2 times world heavyweight champion.
No, no, no. No.
Boom. Oh.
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 RK.
Boom.
One.
What?
Final. 1, 2, 3. Winner.
त्यो त कहाँ मुनि फालेको त।
One. Oh my God.
Lock. Lock.
Super Spear. No.
Yeah, Lock. Lock.
Yeah.
Oh, shit. No. Ring, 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 ring.
Arco. Arco. Spear. Yeah. Hey. Superman Superman.
One. Just slam.
Suplex.
One, 2, 3. Winner, 3 times world heavyweight champion.
छैन ल।
अनि 1 2 3 भइसक्यो त। भयो भाइ, फोन धेरै पछि। साथीहरू 5 बजेर 39 मिनट पनि भइसकेको छ। हामी आधी घन्टा जति खेलेछौँ तकरिबन। अब यहाँ हाम्रो भाइ चाहिँ अझै खेलेको खेलेको छ, जाउँ भन्दा मानेको छैन। अब म भाइलाई भयो भने छोडेरै जान लागेको, किनभने भाइ चाहिँ पानी परी हो, किनभने पानीमा परेपछि बाहिर निस्किनु जान्दैन। रेस्लिङ खेलेको, तिमीले गीत गाएको ऊ नै भयो क्या, हाम्रो सोल्टो सोल्टो गाह्रो भयो। मेरो आँखा रातो भएको छ त्यो।
Blue whale. Blue whale. हेर्नु न।
अँ हेरौँ न, ब्लु वेल अरे साथीहरू यो मान्छे। ए त्यो त डल्फिन पो हो त, कहाँ उयो ब्लु वेल हो त त्यस्तो गर्ने त। मुनि र माथि पनि गर्छ, यसरी यसरी पनि गर्छ। लु अब जाउँ साथीहरू। अब चाहिँ हामी जाडो पनि भयो, पौडी खेलेर हामीलाई आयो गर्मी भएर आइया आएको पसिना ससिना सब पखालियो पनि, जाति पनि भयो। अब चाहिँ हामी धानबारीबाट यस्तो कटेर जाउँ होला यार भाइ, यस्तो दामी देखिँदो रहेछ। तर यताबाट जाउँ न, कस्तो दामी भ्यू देखिने रहेछ क्या। ल साथीहरू, यो चाहिँ हाम्रो नजर आयो, यो हाम्रो पौडी खेलेको ठाउँ भने यो चाहिँ हाम्रो धानबारी।
धानबारी, हाम्रो गाउँको जङ्गल पनि
हाम्रो गाउँ चाहिँ उतापट्टि पर्छ, त्यो बाँसघारीले अलिक देखिँदैन। साथीहरू, हामी बस्ने यो ठाउँ तपाईँहरूलाई कस्तो लाग्छ, राम्रो लाग्छ, कति राम्रो गाउँ भनिदिनु होला। किनभने हामी बसेको गाउँ चाहिँ एकदमै राम्रो सुन्दर छ। हामीलाई देखिराखेर पनि कति राम्रो लाग्छ भने चाहिँ तपाईँहरूलाई कहिलेकाहीँ देख्ने त एकदमै राम्रो लाग्छ होला भन्ने आशा भरोसा गरौँ।
उहाँबाट जाउँ न दादा,
के अरे भाइ,
उयो बाटो जाउँ।
कुन अझै माथि जाउँ न त,
हाम्रो गाइजहरूलाई पनि देखाइदिउँ न।
हाम्रो गाउँ होइन त्यताबाट नजाउँ यार झन्। तर अब त त्यही बाटो त छिटो हुने रहेछ हिसाब गऱ्यो भने। अब हामी चाहिँ अघि आएको चाहिँ उताबाट हो, अहिले गएको चाहिँ अब यो बाटो पनि जान्थ्यौँ, तर हामी अझै उता कटेर जाने ठुलो अझ मेन मूल पुरानो बाटो उताबाट हुँदै हुँदै यहाँ आइपुगेर अब हामी यो बाटो चाहिँ चढ्दैछौँ उकालो। यो देख्नुभएको यो बारीहरू चाहिँ मेरो प्रजेश लाउजी साथीको जग्गा हो, उसको बुवाले यो कमाउनु हुने जग्गा हो। यो चाहिँ सुपारी छ, धानबारी छ, थुप्रै कुराहरू छ। लास्ट लेदो रहेछ नि त यार यो। साथीहरू, यो चाहिँ अलिक बाटो धरातल धरातल छ, थाहा छैन कुन दिन के हुने हो यहाँनिर भन्दै हामी चाहिँ ट्याक्कसँग बाटोमा आइपुग्यौँ। यहाँदेखि माथि बढ्ने जाने बाटो देखिन्छ।
ए सिन त के हो,
देख्नुहोस् साथीहरू, हाम्रो ओ यहाँ पर देख्नुभयो लामो झुल्ने पनि नेपालको तेस्रो लामो हो यो चाहिँ, तेस्रो लामो। यो चाहिँ अनि सबैभन्दा छोटो नै मा पर्छ उयो चाहिँ, त्यो चाहिँ माथिको चाहिँ लामो झुल्ने पुल हो। त्यहाँदेखि उताको पाहाडहरू चाहिँ राम्रो रुम गाउँपालिकाहरू। ऊ अहिले संस्कृति पार्टीले गरेको कामको जग्गा चाहिँ अघि आएको हामी ठाउँ त्यो हो। अहिले चाहिँ हामी यो साइड जाँदैछौँ। तपाईँहरूले पुरानो मेरो भ्लग त्यस्तो 7 8 9 10 11 12 हेर्नुभयो भने चाहिँ त्योमा हामी सिलट्याप क्लास 12को केटाहरू खेल्नु जाँदाखेरि यही बाटोबाट भ्लग गर्दै गर्दै गएको थियौँ, हेर्न सक्नुहुन्छ साथीहरू।
हाम्रो गाउँको सिन पर्छ
आज फेरि हामी भाइसँग आउँदैछौँ यो बाटो, रमाइलो भयो आज पनि। अनि साथीहरू, तपाईँहरूकोतिर चाहिँ धान रोपिसक्यो सकेन? हाम्रो चाहिँ रोपिसकेर नि धानको के भन्छ एकताल गोड्ने बेला पनि भइसकेको अवस्था छ। गीत गाउँदैछौँ भाइ, कल कलाउँदो खोलामा आउँछ गाउनु, सुनेको छैन? कुन गाइदिनु त यो भाइलाई आउँदैन। डर लाग्छ तिम्रो मेरो साथ छुट्ने हो कि, डर लाग्छ तिम्रो मेरो पिठ टुट्ने हो कि, किन त्यसै त्यसै आतिन्छ मेरो मन, प्रिय तिमी बिना के होला यो जीवन, डर लाग्छ डर लाग्छ डर लाग्छ डर लाग्छ डर लाग्छ डर लाग्छ।
त्यति। यो यिनीहरू पनि पौडी खेल्नु नै गएको।
हो र साथीहरू, पौडी खेल्ने क्रम चाहिँ जारी नै छ। साथीहरू, हाम्रो चाहिँ यो साइड चाहिँ कुनै गाउँै छैन है। हाम्रो स्टार्टिङदेखि इन्डिङ गाउँ भनेको चाहिँ यही हो। हाम्रो आइताबारदेखि माथि सिरान घर भने पनि भुजेलनी बडीको घर पर्छ।
यही
यो चाहिँ पदम दाजुको पनि घर हो, उहाँ आमा छोरा होस् भनौँ, हामीलाई चिन्ने, हामीले चिनिने के कहाँ छ ए नखाउनु।
कम्बखम
सबैभन्दा पहिलो घर भुजेलनी बडीको, यहाँ चाहिँ मूल घर भन्छ। त्यसपछि तल्लो माइला साइला काइलाको घर छ लगातार। अनि त्यसपछि अमर दाजुको म देखाउँदै देखाउँदै जानेछु।
साइला माइला
चाहिँ कटिसकेको छ भने दोस्रो घर चाहिँ यो हो, पुकुको घर पनि भन्छौँ हामी चाहिँ। अर्को घर हो फेरि भतिज नै होइन, छोरी बाबु त भतिज होइन, झोक्किन्छ यहाँ।
हो भाइ हो।
लगभग लगभग सबै 3 घर 4 घर सक्यो नि योसँग। अब योसँग 5 घर हो। अब यो चाहिँ अहिले यो घरको व्यक्तित्व हुनुहुन्न, उहाँ चाहिँ स्वर्गीयवास भइसकिसक्नु भएको छ। अनि त्यसपछि अर्को तल्लो घर त्यहाँनिर छ, त्यहाँ चाहिँ हामी केही पनि नबोल्यौँ अहिले। यो कति घरको रेटिङमा। अनि त्यसपछि निसाको घर आउँछ, उयो चाहिँ लामो निसामाको।
अनि त्यसपछि अर्को, त्यसपछि अर्को भन्दै हामी चाहिँ हाम्रो गन्तव्यसम्म आइसकिसक्यौँ। गन्तव्यमा पुगेर फेरि अर्को गन्तव्यमा पनि आइसक्यौँ। यहाँनिर चाहिँ कुटाइ खाँदैछ जस्तो छ झरे दाजु। ल ठिक्क भयो। अप्पै भुङ्गा भएको धेरै छ। अब चाहिँ हाम्रो अन्तिम घर बने पनि लगभग लगभग सकिन आँटेको। मेरो घर चाहिँ त्यहाँसम्म पछाडि, यहाँनिर चाहिँ माङसिम याङको, त्यसपछि जोयल भएको, यहाँ चाहिँ हाम्रो राँगाहरू।
कमेडी म्यानको
हामी चाहिँ फाइनली आइपुगिसक्यौँ हामी हाम्रो घरनेरि। भिडियो भएन कि जस्तो लागेको क्या, अनि त्यही भएर नि। अब चाहिँ आजको हाम्रो भ्लग यहीँ टुङ्ग्याउन चाहन्छौँ, किनभने सबै कुराहरू होइन यहीँ टुङ्ग्याउनुपर्छ।
हामी तलैसम्म जान्छौँ।
ल जय नेपाल गर्नु, जय नेपाल। यो मेरो टुङ्ग्याउने भ्लगको स्टाइल हो क्या। सबैजनालाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएको लागि हृदय धन्यवाद। मिठो लाइक कमेन्ट सेयर गरिदिनु होला, मिठो कमेन्ट लेखिदिनु होला ताकि हामीलाई पढ्दा मजा आओस् होइन। अनि मेन गरी तपाईँहरूले सपोर्ट गरिदिनु होला, हामीलाई भिडियो पटक पटक हेरिदिनु होला भन्न चाहन्छु। वाच our बढोस् ताकि हाम्रो च्यानल पनि मोनिटाइज होस् भनेर। अनि हामी टिमले मिहिनेत गर्दैछौँ अनि हामी रमाइलो भिडियो त लिएर आउने नै छौँ भन्दै हामी भिडियो पनि ल्याउनेछौँ।
यस्तो भिडियोहरू अपलोड गर्नेछ।
सो सबैजनालाई जय नेपाल।